सदा परिभवग्नभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं वन्दे महापुरुषते चरणारविन्दं। कैलास नगर शिव तिम्रो बास, दर्शन नपाउँदा मन भो निराश, जानी नजानी भयो धर्म नाश, मर्त्य लोकमा गरिदेऊ न बास, भक्तको मनमा गरिदेऊ न बास। छोरा र छोरी अनि घरकी ती नारी, जाँदैनन् साथमा धन फुलबारी, यस्तो बुझेर जीवन सपार, गोविन्द नाम अब कण्ठ पार, श्रीराम नाम अब कण्ठ पार। मखण्ड मण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। सद्गुरुदेव भगवानको
जय हो,
बोली, सद्गुरुदेव भगवानको बोली, सद्गुरुदेव भगवानको
जय हो, जय हो।
राजा परीक्षितको हजुरमा शुकदेव स्वामीले शाश्वत ब्रह्मज्ञान भागवत अति रमाइलो प्रसङ्गबाट ज्ञान दिँदै जाँदा आध्यात्मिक चिन्तन नै मानव जीवन जिउने कला रहेछ भन्ने मतको आधारमा कृतमाला भन्ने नदीको सान्निध्य धाम सुकताल आश्रममा बसेर कथा सुनाउँदै सुनाउँदै जाने क्रममा राजन एक दिनको कुरो हो। एउटा कुरो थाहा छ हजुरहरूलाई, हामी संसारमा सुख खोज्नको लागि हिँडेका छौँ। हाम्रो चाहना के छ? ठुलो महलमा बस्न पाए हुन्थ्यो, चिल्ला चिल्ला गाडी त्यो पनि फेरि फेरि चढ्न पाए हुन्थ्यो। हामी दुईटा मिसन पुरा गर्न भनेर हिँडेका हुन्छौँ घरबाट, तर त्यो पुरा हुँदै हुँदैन, पुरा नभई नभई जाने दिन आउँछ। सत्यता हो यो, मृत्यु सत्य छ। जे चाहेका छौँ नि त्यो पुरा हुन सक्दैन। यदि निधारमा लेखिएको छ भने घुम्दै फिर्दै रुम्जाटार भने झैँ सबै नचाहेको पनि प्राप्ति हुन्छ, तर लेखिएको छैन भने नजिकै हातमा आएर पनि अरूको हातमा पुग्न सक्छ। यो शास्त्रको मत हो। यो विषयमा म एउटा दृष्टान्त सुनाइदिन्छु हजुरहरूलाई। एउटा घरमा दाजु र भाइ थिए। तनहुँ जिल्ला देवघाट नगरीको आसपासमा पहिले दाजु र भाइ बस्दा रहेछन्, तर त्यो दाजु र भाइको बिचमा सम्बन्ध अत्यन्त नराम्रो, बोलचाल बन्द। दाई अत्यन्त मूर्ख, भगवानको चिन्तन नगर्ने, मठ मन्दिरमा कहिल्यै पनि नजाने, धर्म कर्म भनेपछि गर्दै नगर्ने। भाइ चाहिँ भगवान शिवजीको परम भक्त रहेछ। बुझिबक्सेला अत्यन्त मिठो छ। दाई चाहिँ साह्रै मूर्ख, भाइ चाहिँ भगवानको परम भक्त। समय अगाडि बढ्दै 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 गयो। दाजुलाई भाइले गएर बोलाउँथ्यो, दाजु हामी दाजुभाइमा झगडा गर्नु हुँदैन नि, महाभारतको लडाइँ त 18 दिनमा टुङ्गियो कुरुक्षेत्रमा भने हामी दाजुभाइको लडाइँ 18 वर्ष हुँदा पनि किन टुङ्गिँदैन? हामीले बुझ्नुपर्छ दाजु, हामीले कहिल्यै झगडा गर्नु हुँदै हुँदैन। मेरो बाबा भने पनि तपाईँ, सर्वस्व भगवान भने पनि तपाईँ नै हो। तर दाइ चाहिँ बोल्दैन थियो, मुन्टो बटार्थ्यो, तल्लाई मेरो शत्रु, कहीँ नभए मेरो शत्रु होस् त, साह्रै रिस गर्थ्यो। तब भाइ चाहिँले विचार गर्नुभएछ, यो संसारमा मेरो आफ्नै दाजु त मेरो आफ्नो हुनु भएन भने म कति पनि चिन्तित हुँदिनँ, किनकि मेरो साथमा त भगवान हुनुहुन्छ, म एक्लो छैन, साथमा भगवान हुनुहुन्छ भने मलाई के को चिन्ता। अहिले भाइ चाहिँले भगवान शिवजीको तपस्या गर्छु भनेर सरासरी देवघाट नगरीको पवित्र पावन भूमिमा गण्डकी नदीको किनारमा आउनुभएछ। को आउनुभएछ? भाइ चाहिँ आउनुभएछ भगवान शिवजीको तपस्या गर्नका लागि। अनि दाइ चाहिँले पनि विचार गर्यो, दाइ चाहिँले स्वार्थको लागि भगवान सम्झिन्थ्यो, श्री सम्पत्तिको लागि भगवान सम्झिन्थ्यो, आत्मीयता भावबाट होइन, निस्वार्थले होइन। यसो विचार गरेछ, म पनि गएर केही सम्पत्ति अब अझै पनि धेरै चाहिएको छ, गएर भगवान शिवजीलाई सम्झिन्छु, भगवान शिवजी तुरुन्त रिसाउने, तुरुन्त खुसी पनि हुने, श्री सम्पत्ति दिपो हाल्छन् कि म पनि जान्छु भनेर दाई चाहिँ पनि देवघाट नगरीको धामपट्टि आएछ। आज दाजु र भाइले तपस्या गर्न रोजेको ठाउँ एउटै परेछ। बडा गम्भीर छ, बोलचाल छैन। दाजुको सबैभन्दा ठुलो शत्रु भाइ हो, भाइलाई त्यति धेरै शत्रुताको भाव गर्छ। भाइ चाहिँ आनन्दले पवित्र ठाउँमा बसेर त्यो बगरमा ओम नमः शिवाय मन्त्र जपिकन भगवान शिवजीको तपस्या गरिरहनु भएको थियो। आज दाई चाहिँ पनि तपस्या गर्न भनेर त्यही ठाउँमा आएछ। एक दिनको कुरो हो, तपस्या त गर्ने ठाउँ सबैभन्दा पवित्र यही छ। अब यो शत्रु भाइ उठेर कहिले जाला र म तपस्या गरौँ भन्दा भन्दा भाइ उठ्दैन। अब ऊ उतापट्टि फर्केर तपस्या गरिरहेछ, म यही आसनमा बसेर यतापट्टि फर्केर तपस्या गरिदिन्छु। भाइभन्दा पछाडि बसेछ दाई चाहिँ, त्यो पनि पछाडि विपरीत फर्केर। दाजुभाइ दुईपट्टि फर्केका छन्, आज दुवैको आङ जुधेको छ, तपस्या गरिरहेका छन्। फरक के छ? भाइ चाहिँले तपस्या गरेका छन् निस्वार्थ भावबाट भगवान शिव दर्शनको लागि, दाई चाहिँले तपस्या गरिरहेको छ स्वार्थको भावबाट श्री सम्पत्ति माग्नको लागि। भगवान शिव प्रसन्न भएर माता पार्वतीको साथमा आइपुग्नुभयो, दर्शन दिनुभयो, डम्मरू बजाउनुभयो, जय शम्भो भन्ने बित्तिकै दाजुभाइका आँखा खुले। अनि भगवान शिव मुसुक्क हाँस्नुभयो, देख्यौ त पार्वती, आजसम्म मर्त्यलोकमा मैले यस्तो तपस्या देखेको थिइनँ। दुईटा तपस्वीहरू छन्, आङ जुदाएका छन्, दुईपट्टि फर्केका छन्, कारण के हो? यिनीहरू नाताले के पर्छन्? मेरो भक्त तिमीहरू दुई तपस्वीहरू को हौ भनेको सबैभन्दा पहिला दाई चाहिँ बोल्छ, हे भगवान, यतापट्टि तपस्या गर्ने मभन्दा पछाडिको मेरो शत्रु नाताले मेरो भाइ हो, संसारको मेरो ठुलो शत्रु हो यो, म उसको दाजु हो, उसले पनि हजुरलाई चाहेको, मैले पनि हजुरलाई चाहेको भन्ने बित्तिकै हजुरको दर्शन पाएको कति भाग्यमानी। हे भोलानाथ, अब वरदान दिनुहोस्। अनि यता भाइ चाहिँले भगवान शिवजीको पाउमा परे, साष्टाङ्ग दण्डवत गरे, हे प्रभु, हजुरको दर्शनले म हो भाग्यमानी बने। चाहना यति थियो, दृष्टिम सताम दर्शनेस्तु भवत्तनुनाम, आँखाले तपाईँको दर्शन गर्ने आज पुरा भएको छ परमात्मन, म भाग्यमानी छु। त्यही बेलामा अब के वरदान माग्ने त भन्दा दाई चाहिँले सबैभन्दा पहिला वरदान माग्यो, मलाई वरदान दिइहाल्नुहोस्, यो शत्रुको अगाडि म धेरै बस्न चाहन्न, मलाई त श्री सम्पत्ति चाहिएको छ, मैले बोक्न सक्ने जत्रो भारी सम्पत्ति दिनुहोस्। भगवान शिवले मुसुक्क हाँसेर तथास्तु, तर भोलि यही समयमा यही देवघाट नगरीको यही गण्डकी नदीको किनारमा आउनु है, ठिक मध्याह्न 12 बजेतिर आउनु। हस् भन्यो। दाई चाहिँ भुरुक्क उठेर गयो। अनि भाइ चाहिँ अब भगवानसँग वरदानमा लिँदै हुनुहुन्छ, हे प्रभु, मलाई केही चाहिँदैन, मलाई केही आशा पनि छैन, नाङ्गै आएको नाङ्गै जानु पर्दो रहेछ, सबै सम्पत्ति मेरो मेरो भन्दा भन्दा पनि अन्तिम घडीमा नगदमा जन्मिएर उधारो टालो सेतो टालोले बेरिएर जानु पर्दो रहेछ, जिन्दगी केही होइन रहेछ प्रभु, मलाई त तपाईँको मैले चाहेको बेलामा दर्शन दिनुभयो भने पुग्छ, अरू चाहिँदैन। भक्त, दाईले यति धेरै सम्पत्तिको भारी माग्नुभयो, आज भाइले सम्पत्ति नमाग्ने? माग न। चाहिँदैन प्रभु, मरेर जाँदा भारी बोकेर जान पाइन्थ्यो भने म माग्थेँ, मरेर जाँदा रित्तै आएको रित्तै जाने, नाङ्गै आएको नाङ्गै जाने, कसले के पो लाने मलाई चाहिँदैन। ल भक्त, तिमीलाई एउटा कुरो सोधौँ है भन्नुभएको थियो, भन्नुहोस् न प्रभु। यो संसारमा तिमीलाई सबैभन्दा बढी रिस गर्ने व्यक्ति को छ? एकजना भन मलाई। हे भोलानाथ, नाताले मेरो आफ्नै दाजु मलाई शत्रु मान्छन् दाजुले, देखिहाल्नुभयो अघि भर्खरै सँगै तपस्या गरेको। ल त्यसो भए भोलि बिहान ठिक मध्याह्न 12 बजेको समयमा तिमी पनि अलि पहिला नै यो खोलाको बगरमा आउनु है, गण्डकी नदीको किनारामा आउनु है, आउनु। जसलाई सबैभन्दा तिमीले माया गर्छौ तर उसले तिमीलाई शत्रु ठान्छ नि, त्यो व्यक्ति पनि भोलि यहीँ आउँछ। अनि त्यही व्यक्तिको अनुहारमा हेरिरहनु, हाँसिरहनु, ऊ जता फर्किन्छ तिमी पनि उतै फर्किरहनु, जिस्काइरहनु, हाँस्दैरहनु, बोलाइरहनु, हँसाइरहनु। हस् हजुर। शिवजी त्यहाँबाट अन्तर्ध्यान। अनि भाइ पनि घरमा जानुभयो। यता दाइ चाहिँलाई यो रात कति लामो भए जस्तो लाग्यो, किन भोलि त सम्पत्तिको भारी बोक्न हतार भइसक्यो, शिवजीले वर्षाइदिन्छन् माथिबाट। रात पनि बित्यो, घडी हेर्छ लौ नि बिहान कति लामो भएको, बल्ल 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 अब त 11 बजेबाट अगाडि बढ्न थाल्यो। अब जान्छु उतैतिर भनेर दाइ चाहिँ लागेछ कता? गण्डकी नदीको किनार देवघाट नगरीतिर। किन? भगवान शिवजीले पैसोको भारी वर्षाइदिनुहुन्छ, त्यही पैसोको भारी बोक्न। अनि भाइ चाहिँ पनि त्यतैतिर लाग्नुभयो। यता त्यही गण्डकी नदीको किनार बगरमा दाइ चाहिँ घुमिरहेको छ, आकाशतिर हेरिरहेको छ, कहिले झार्छन् भगवान शिवले सम्पत्तिको भारी भनेर प्रतीक्षा गरिरहेको छ। अब भाइ चाहिँ पनि त्यहीँ पुग्नुभयो। शिवजीले जे भन्नुभएको थियो, आँखा जुदाउनु, हाँसिदिनु, त्यही अनुसार भाइ चाहिँले गएर दाजुको अगाडि ठिङ्ग उभिने, दाजु भन्ने मुसुक्क हाँसिदिने। अनि दाइ चाहिँ यता फर्किँदो रहेछ, यो शत्रु फेरि आइपुगै पैसा भारी बोक्ने बेला। तँलाई शत्रु नजिकै हुन्छ भने त हो रहेछ है, उन्नति प्रगतिमा रिस गर्ने नजिकै हुन्छ भने त हो रहेछ है, कुलमै पो रहेछ है। यता फर्किन्छ फेरि भाइ चाहिँ यतैपट्टि गएर आँखा जुदाउँदै दाजु भन्नुहुन्छ, मुसुक्क हाँसिदिनुहुन्छ। फेरि दाइ चाहिँ यता फर्किन्छ, हे भगवान, यता गए पनि छोडेन भाइले, यता गए पनि छोडेन, आँखा जुदाइदिन्छ, हाँसिदिन्छ। यो शत्रुसँग आँखा जुदाएर बस्नुभन्दा त सम्पत्तिको भारी पनि चाहिँदैन, बरु अर्कोचोटि भगवान शिवजीको तपस्या गरौँला, अर्कैचोटि भारी बोकाउँला, आजको लागि त म घरमा जान्छु, यो शत्रुले मेरो नजरमा हेरेर हाँसेको देख्न सक्दिनँ। दाइ चाहिँ त्यहाँबाट रिसले बाटो लागेर घरपट्टि गयो। ठिक 12 बजेको समय भएको थियो महाराज। भगवान देवाधिदेव भोलानाथले आज कैलाशको धामबाट वायुमण्डलबाट अस्त व्यस्त तरिकाले सम्पत्तिको भारी वर्षाइदिनु भयो। आज सम्पत्तिको भारी कसको हातमा पर्यो? भाइको हातमा। अनि भाइले श्री सम्पत्तिको भारी बोकेर घरमा जानुभयो। दाइ चाहिँले सबै कुरो थाहा पायो। आज त्यति शत्रुताको भाव राखेको दाइ चाहिँ अन्तिममा आएर भाइसँग शरण पर्यो, मेरो भाइ मबाट ठुलो गल्ती भयो, मैले पाउने सम्पत्ति भारी त तैँले बोकिस् नि। कारण के त भन्दा रिस अहङ्कार, मैले सबै जोडेँ तर रिस र अहङ्कार मैले छोड्न सकिनँ। आज त्यही रिस र अहङ्कार घमण्डले मलाई आज घाटा बनायो। बाबु अब दाजुभाइ मिल्नुपर्छ है। 18 दिनमा महाभारत मिलिया थियो, दाजुभाइका लडाइँ मिलिया थियो भने हाम्रो त 18 वर्ष नाग्यो बाबु, मेरो भाइ भन्यो, भाइलाई अङ्कमाल गर्यो। आज त्यही सम्पत्ति अनि दाजु र भाइले बराबरी बनाएर बाँडेर बसेछन्। अनि दाजुभाइको जीवन आज छोटो समयमा दाइ चाहिँको मन पनि सद्बुद्धि आज सत्मार्गमा लागेर भगवान शिवजीको भक्त बनेछन् आमा बाबा। त्यसैले समय धेरै लाग्दैन। मनलाई हामीले एकाग्रता बनायौँ भने, मनलाई भगवत भक्तिमा चुर्लुम्म डुबायौँ भने, अनि राम्रो सङ्गत पायौँ भने, सज्जनको साथमा हामीले छोटो समय बिताउन पायौँ भने हामी पनि त्यो धाममा त्यो ठाउँमा पुग्न समय लाग्दैन। आज दाइ चाहिँ भगवान शिवजीको परम भक्त भएर गयो, दाइ चाहिँ पनि ऐश्वर्य बन्यो, भाइ चाहिँ पनि ऐश्वर्य सम्पन्न भएर बस्नुभयो, दाजुभाइको सम्बन्ध मिल्यो कैलाश अधिपति भोले बाबाको। यहाँबाट दुईटा कुरो सिक्नुभयो सन्देश। एउटा, दाजुभाइको सम्बन्धमा फाटो आउनु हुँदैन, सङ्गत राम्रै गर्नुपर्छ, राम्रो सङ्गतले जीवनलाई राम्रै बनाइदिन्छ। अर्को सन्देश, निधारमा जति लेखेको छ त्यति मात्र पाइन्छ, अरू त पाइँदैन। त्यो दाईलाई सम्पत्तिको भारी लेखेकै थिएन, नभएको कहाँबाट पाउँछ? आज भाइ चाहिँ शत्रुलाई आँखा जुदायो भन्ने रिसले त्यहाँबाट जाँदा आफ्नो लागि शिवले वर्षाएको सम्पत्ति भाइको हातमा पुग्यो। बोलो राधे राधे। हरि हरि शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप,
शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप।
जय श्री राधे। सबैले हातमाथि ताली बजाउँ है। आहा, यही हो आनन्द। ल है।
आहा, कति सुन्दर नृत्य।
राधे।
शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप, हरि हरि सम्झनलाई सजिलो शिवजीको रूप, हरि हरि सम्झनलाई सजिलो शिवजीको रूप।
हरि हरि घुम्दै घुम्दै हो कि होइन हजुर? ल है, दर्शन गर्न पशुपति आइयो, साँच्चै हो। दर्शन गर्न पशुपति आइयो, शिव पाइयो अब त के चाहियो।
दर्शन गर्न पशुपति आइयो, शिव पाइयो, अब त के चाहियो। दर्शन गर्न पशुपति आइयो, शिव पाइयो, अरू त के चाहियो।
हरि बोल, जय हो।
जय हो।
ए नाच्यो।
दर्शन गर्न पशुपति आइयो, पाइयो, अरू त के चाहियो।
पशुपति आयो,
घुम्दै फिर्दै पशुपति आइयो, शिव पाइयो, अरू त के चाहियो।
पशुपति आयो। बोलिए राष्ट्रदेव पशुपतिनाथ भगवानको
जय हो।
ल है।
दर्शन गर्न पशुपति आइयो, शिव पाइयो, अरू त के चाहियो। दर्शन गर्न पशुपति आइयो, शिव पाइयो, अब त के चाहियो।
दर्शन गर्न पशुपति आयो, शिव पाइयो।
शिव पाइयो, अरू त के चाहियो। हरि शिव पाइयो, अरू त के चाहियो।
हरे मरी हत्ते गरे नि जति, हो कि होइन हजुर? मरी हत्ते गरे नि जति, सँगै लान पाइँदैन सम्पत्ति।
मरी हते गरे नि जति, सँगै लान पाइँदैन सम्पत्ति। मरी हते गरे नि जति, सँगै लान पाइँदैन सम्पत्ति।
हो कि होइन आमा बाबाहरू? जय हो।
जय हो।
ल है, सबैजना नाचौँ, यही हो आनन्द। आहा,
मरी हते गरे नि जति, सँगै लान पाइँदैन सम्पत्ति। मरी हते गरे नि जति, सँगै लान पाइँदैन सम्पत्ति।
बाबा पशुपति।
बोलिए राष्ट्र शान्ति ज्ञान महायज्ञको
जय हो। मरी हते गरे नि जति सँगै लान पाइँदैन सम्पत्ति, मरी हते गरे नि जति सँगै लान पाइँदैन सम्पत्ति, हरि सँगै लान पाइँदैन सम्पत्ति, हरि सँगै लान पाइँदैन सम्पत्ति।
हरे जति पैसा राखे नि थुपारी, यमराजले पठाउँछन् सुपारी।
जति पैसा राखे नि थुपारी यमराजले पठाउँछन् सुपारी, जति पैसा राखे नि थुपारी यमराजले पठाउँछन् सुपारी।
हो कि होइन हजुर? जय हो,
जय हो।
आहा, के नाच्यो? ताली हरायो है।
जति पैसा राखे नि थुपारी यमराजले पठाउँछन् सुपारी, जति पैसा राखे नि थुपारी यमराजले पठाउँछन् सुपारी।
जय श्री राधे। हरि बोल।
जति पैसा राखे नि थुपारी यमराजले पठाउँछन् सुपारी, जति पैसा राखे नि थुपारी यमराजले पठाउँछन् सुपारी, हरि यमराजले पठाउँछन् सुपारी, हरि यमराजले पठाउँछन् सुपारी।
भक्त र भगवानको आनन्द आइरहेछ, रमाइलो भइरहेछ।
जय हो।
ल, आनन्द पनि आएको, रमाइलो पनि भएको, जतिले ताली बजाउ त एकचोटि। आहा, यति आनन्द, कुन्ताको बाहुनको लामो नाक दुई अमल बढ्ने भयो है। अब सबै बसौँ, फेरि नाच्नुपर्छ। राजा परीक्षितको हजुरमा शुकदेव स्वामीले भागवत महिमाको बारेमा ज्ञान विस्तार गर्दै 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 जाँदा सबैभन्दा ठुलो आत्माको चिन्तन रहेछ, जीवात्मालाई परमात्मासँग सन्धि गराउनु नै रहेछ। तपाईँ हामी सबै जीवको स्वरूपमा छौँ। उनै परमात्मा यो शरीरको नसा नसामा सञ्चालित हुनुहुन्छ, तर आँखाले देख्न सकिँदैन। भगवान त हृदय मनभित्रै हुनुहुन्छ। फरक यति हो, देख्न सकिँदैन। मनको हरि मनमा सजाएका छौँ, अनि हामी मनको हरिलाई सजाएको हरिलाई नचिनेर वनमा खोज्न भौतारिरहेका छौँ। त्यसैले भगवान परमात्मन जलमा पनि भगवान, थलमा पनि भगवान, सबैका जीवका आत्मा आत्माको स्वरूपमा भगवान, तपाईँ हाम्रो मन मनमा भगवान। भगवान बिनाको जगत छैन, जगत भगवान बिना यो सृष्टि रहन सक्दै सक्दैन। लौ त महाराजो, अब के सुन्न चाहनुहुन्छ भनेर प्रश्न गरेको बेलामा संसारमा अरू अरू चोलामा म धर्म गर्छु भन्न नमिल्ने, अरू अरू चोलामा म दान दिन्छु भन्न नमिल्ने, अरू अरू चोलामा म तीर्थव्रत गर्छु भन्न नमिल्ने, सबैभन्दा उत्तम प्रकारको चेतनाशील एउटै मात्र चोला हो, जसलाई भनिन्छ मानव चोला। बोलो राधे राधे। एउटै चोला मानव चोला। भोलि त के होला होला, हात्तीदेखि भुसुनासम्म, जलमा बस्नेदेखि थलमा बस्नेसम्म, बिष्टामा बस्ने किरादेखि फलफुलको रसमा बस्ने किरासम्म, उड्नेदेखि घस्रनेसम्म विभिन्न चोलामा घुम्दै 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 जानुपर्ने, सबै चोलालाई अनुभव गर्दै गर्दै दुःखलाई पार गर्दै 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 बल्ल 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 एउटा देवता समानको चोलामा आइपुग्छौँ, जसलाई भनिन्छ मानव चोला। यो चोला ख्याल ख्यालमा बिताउनु हुन्न है हजुर, यो जन्मलाई ख्याल ठट्टा गरेर बिताउनु हुँदैन नि। यो जन्मले बाँकी जन्मलाई नराम्रो बनाइदिन्छ, दुःखदायक बनाइदिन्छ। यदि नराम्रो कर्म गर्यौँ भने, राम्रो कर्म गर्यौँ भने यही जन्मको कर्मको फलले बाँकी जन्मलाई सुखी बनाइदिन्छ। एक बारको चोला भोलि के होला, एक बारको जुनी भोलि के हुने, मोज मस्ती ऐसाराम त अहिले हो, मरेपछि त कसले सुख पाइ भन्न आछ र मरेपछि कसले दुःख पाइ भन्दै रुँदै आछ र भन्छौँ कतिले। तर त्यो होइन नि। विभिन्न चोलामा हेर्नुहोस् त, ती डिस्कभरी च्यानल धेरैले हेर्नु भएको छ, ती जनावरका पीडा हेर्नुहोस् त। एउटा जीवले अर्को जीवलाई मारेर आत्मरक्षा गर्नुपर्नेछ, कति पीडादायक छ, कति कष्टदायक छ। प्रसुति व्यथाले छटपटाइरहेकी ती आमा जसले बच्चा जन्माउन भ्याउँदिनन्, बसाले तानेर खाइदिन्छ। आमाले बच्चा जोगाउने सिलसिलामा आज अन्य जनावरहरूको शिकार भएर मर्नुपर्छ। अब भन्नुहोस् त, त्यो जन्म कहिल्यै सुखी छ? एउटा जनावरलाई किनेर ल्याउँछौँ, कति केजी होला, नाफा होला कि घाटा होला, यहाँ त पैसाको कारोबार छ आमा बाबा। अर्काको जिन्दगीलाई हामी पैसाको कारोबारमा लैजान्छौँ। धेरै बोसो होला कि भनिया छौँ, हड्डी मात्र होला कि भनिया छौँ। अब त्यो जन्ममा के गर्ने? केही सद्धर्म कर्म मिल्छ? च्वाट्ट काटिदिन्छन्, हत्या गरिदिन्छन्। मर्ने बेलामा कसैले घाँस पानी दियो भने पनि त्यो जनावरले खाइदिन्छ, बिचरा त्यसको जिन्दगी हामीले पनि भोग गर्दै जानुपर्छ। त्यही भएर म भन्न चाहन्छु, कहिल्यै पनि सद्धर्मबाट सत्कर्मबाट नराम्रो कर्ममा नराम्रो बाटोमा नलाग्नुहोला। यो मानव जन्मको कर्मले भोलि हामीलाई राम्रो नराम्रो यही कर्मको फलले गरिदिने भएको हुनाले सकिन्छ भने सकभर राम्रै गरौँ, नराम्रो त गर्दै नगरौँ। पहिलै होस गर हरि भर पर, ख्याल ख्याल नठान्ने गर, जन्माइन् आमाले देख्यौ वरपर, विश्वास त रामकै गर। पहिल्यै होस गर हरि भर पर, ख्याल ख्याल नठान्ने गर। हामी मानवको जिन्दगी के छ भने भोलि पछुताउने चलन छ, गल्ती गर्ने अनि पछुताउने। भन्ने जति मुखमा आज जति बोलिसकेपछि लौ म त केही पनि भन्दिनँ, जे मन लाग्यो त्यही गर अरे। ल भन्ने जति भनिसक्यो अब के भन्ने त नि त्यहाँ। हाम्रो बानी त्यस्तो छ, भोलि पछुताउने बानी छ। यो पछुताउने बानीले जीवनमा ठुलो धोका मिल्छ। आमाले जन्माइदिनु भयो, धरती टेकाइदिनु भयो, संसार देखाइदिनु भयो। आमा बाबाको जिउँदो भगवानको सेवा गरौँ, गृहस्थीको धर्मलाई सहज तरिकाले अगाडि बढाउँ, बेला बेलामा दान धर्म तीर्थ व्रत न्यास ध्यान तपस्यामा पनि तल्लीन भएर जाउँ। अनि यो संसारबाट एक दिन मर्नु त छँदैछ, मरेपछि भगवानको दिव्य धाम मिलोस्, हामीले चाहेको यति हो, हो कि होइन आमा बाबा? एकपटक सबैले भनौँ त राधे राधे। दुईटा चिज चाहेको हो कि होइन? बाँचुन्जेलीको आनन्द, मरेपछिको मुक्ति हो। त्यसैले तन पवित्र सेवा किया, धन पवित्र करदान, मन पवित्र हरि भजन से हो त त्रिविध कल्याण भनिदिएको छ शास्त्रमा। शरीरको पवित्र परोपकार कर्मबाट हुन्छ, सामाजिक कामबाट हुन्छ, धनको पवित्र दान दिएर हुन्छ। सकिन्छ दशांश दान दिनु भनेको छ, सकिँदैन भने पनि एकांश चाहिँ दान दिनु। पशुपतिको राष्ट्र शान्ति ज्ञान महायज्ञमा आएपछि लौ अहिलेलाई यस्तै भयो ल भगवान पशुपतिनाथ भनेर नजानु है, केही न केही अर्पण गरेरै जानु। धनको पवित्रता दानले हुन्छ, अनि भजन चिन्तन, भगवानको नामको चिन्तनको प्रभावबाट मनको शुद्धिकरण हुन्छ, मनको पवित्रता हुन्छ। शरीरको बाहिरी मैललाई साबुन पानीले पखाल्छ भने अन्तरात्माको कैलो मैलो पखाल्ने के त भन्दा उनै भगवानको नाम र उनै भगवानको मिठो भजन जय जयकार, यसैबाट मनको पवित्रता हुन्छ। यही प्रसङ्गमा एक दिन एक काञ्चन नाम गरेको नगरमा एकजना ब्रह्मकुलमा जन्मिएका ऋषि हुनुहुँदो रहेछ, जसको नाम हो भक्तिश्री। ध्यान दिएर बुझिबक्सेला, बडा काम लाग्छ। भक्तिश्री नाम गरेको ऋषि गृहस्थीको धर्ममा बस्ने, घरमा धर्मपत्नी, छोराछोरी, घर परिवारमा बडा आनन्द नै थियो, सुख नै थियो। पेसा एउटै मात्र रहेछ, गाई पाल्ने, भैँसी पाल्ने, दुध दुहुने लगेर गाउँघरमा मानो दुई मानोको दरले गएर दुध बेच्ने, जीविकोपार्जन गर्ने। काम के रहेछ? गाई पाल्ने, भैँसी पाल्ने, गाउँघरमा लगेर दुध बेच्ने। समय यही थियो। धेरै समय पछाडि आज दुध बेच्दा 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 कहिले कहीँ त पानी पनि बेचियो। अनि 5 माना दुध भयो भने 1 माना पानी मिसाउने, 10 माना दुध भयो भने 2 माना पानी मिसाउने, जल मिसाउने। यही तरिकाले धेरै समय आज गृहस्थीको धर्मबाट व्यापार गर्दै गर्दै जाँदा अब यसो दुध बेचेको पैसो त ल्याइयो, घर खर्च गरियो, छोराछोरी पढाइयो, देश विदेश गए, घरमा बुढाबुढी एक्लै भए, कुरो उयो सबैको बुझे भइगयो। बोलो राधे राधे। दुध बेचेको पैसोले घर खर्च चल्यो महाराज। अब पानी बेचेको पैसो बुढाबाले के गर्नु हुँदो रहेछ भने ल्याउँदै दिनदिनको पैसो सिरानी मुनि खुत्रो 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 जम्मा बनाउने। अब यसो कति नै भएछ त भनेर हेरेको त पैसो त 40,000 पुगेछ। के को पैसो? पानी बेचेको पैसो। कहिले कहीँ त कुवाको भ्याकुता नि बेच्यो होला। पानी बेचेको पैसो 40,000 पुगेछ। ए भुन्टे कि आमा? हजुर। ल अचम्म भयो, के भयो? दुध बेचे त कहाँ पुगे कहाँ पुगे छैन, पानी बेचे पैसो त 40,000 भएछ नि। ल छोराका बाबा, त्यसो भए मलाई एउटा गतिलो जन्तर बनाइदिसो न। लाउलेस, पानी बेच्ने म, पाप कमाउने म, जन्तर लाउने त कहीँ नभएको। गाई भैँसीलाई घाँस काट्ने चाहिँ को हो? गोबर सोर्ने को? पानी खुवाउने को? दुहुने को? बिचरा मेरो छोराका बाबा, तपाईँले दुधमा मिसाएर लगे पानी ल्याइदिने चाहिँ को हो? अनि मैले नलाएर हुन्छ। बिन्ती लागोस् न, तिज पनि नजिकै आछ, लौ न भुन्टेका बाबा एउटा गतिलो जन्तर बनाइदिनुहोस् न भनेको बुढाबाले मान्दै मान्नु भएन। अह, यो पैसोले एउटा औँठी बनाएर औँलो लच्किने तरिकाले टलक्क टल्काउँछु भनेछन् बुढाबाले। अब ध्यान दिएर बुझ्नु होला। अनि आमाले फेरि अर्को प्रस्ताव राख्नुभएछ, यो हजुर भन्ने बेलामा चाहिँ तिम्रो मुटु मेरो मुटु एकै ठाउँमा जुन बेलाबाट भएको थियो गुटु मुटु जीवनभरि नछुटौँ भने हो कि होइन? हो। अनि पानी बेचे पैसोले 20-20 हजारको तपाईँ औँठी लाउनु, म जन्तर लगाइदिन्छु, नभए म तिलहरी लगाइदिन्छु, आदि आदि लगाइदिउँ न। नकर, नचाहिने कुरो गर्छ, मान्नु भएन। त्यही बेलामा समय अगाडि बढ्दै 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 गयो। पानी बेचेको पैसो 40,000 सिरानी मुनि खुत्रुक्क बसी नै रहेछ। नवदुर्गाको पक्ष आयो, घटस्थापना, देवीको महिमा। त्यही बेला गाउँमा देवी भागवतको आयोजना भएछ एउटा देवीको मन्दिरमा। आमा दिनदिनै जानुभयो, कथा सुन्नुभयो, सबैले दान दिएका छन्, सम्मान लिएका छन् गुरुदेवको हातबाट। आमालाई पनि मन लाग्छ अनि गएर घरमा सोध्नुहुन्छ, हे छोराका बाबा, हामी पनि दुवैजना मिलेर जाउँ न भोलि देवी भागवत सुन्न। सबैले दान दिएका छन्, हामी पनि दान दिउँ न, कति आनन्द छ। पत्रकार मित्रहरूले कति सुन्दर फोटो भिडियो लिनु भएको छ, गुरुदेवले रामनामी दोसल्ला उडाएर सम्मान प्रदान गराउनु भएको छ, मायाको चिनो। आखिरी पानी बेचे पैसो 40,000 लगेर सर्लक्क दान दिइदिउँ, आ के को चिन्ता, अर्को साल फेरि पानी बेच्नु होला, औँठी लाउनु होला। कहाँ दिने? दान दिने, तैँ लगेर दिएन। मान्छेले पानी बेची बेची पाप गरी गरी कमाउने, म लगेर दान दिने त परेको छैन। दान सान कुरो नगर। लौ न हजुर, त्यसो भए 10,000 मात्र लगेर दान दिनु, 30,000को औँठी लगाउनु भन्दा पनि मानेनन्। 1,000 लगेर दान दिनु, 39,000को औँठी लगाउनु भन्दा पनि मान्दै मानेनन्।
अब के गर्ने? आमाले 9 दिनसम्म दान दिन्छु भनेर फुलको थुङ्गा लगेर अर्पण गर्नुभयो। बुढाबाले रुपियाँ दिएका होइनन्, पानी बेचेको पैसो पनि। दसैँ पनि सकियो, बुढाबाले एउटा औँठी बनाएर लगाउनु भएछ औँलामा, टलक्क टल्काएर हिँड्नु भएछ। यही दसैँ र तिहारको बिचको समयमा गाउँबाट तीर्थयात्रा जाने तयारी भो। ध्यान दिएर बुझिबक्सेला। सबै गाउँवासीहरू तीर्थयात्रा जाने, काशी जाने, प्रयाग जाने, वृन्दावनको दर्शन गर्ने भन्ने तयारीमा आज तिनै भक्ति श्रीनाम गरेका ऋषि आफ्नै धर्मपत्नीको साथमा तीर्थयात्रा लाग्नु भएछ। जाँदा जाँदा आज काशीमा पुग्नुभयो। काशी कतिजना पुग्नु भएको छ? हात उठाउँ त एकचोटि। काशी तीर्थमा ल अब पुग्नुपर्छ है। काशीमा पुग्नुभयो अनि आफ्ना पितृहरूलाई जलदान दिनुभयो। सबैजना हतार गरेका छन्, अर्को तीर्थ जानुपर्छ हजुर ऋषिवर, लौ न छिटो भनेका छन्। यसो गएर जप गर्नुभयो अनि हातमा पानी लिएर जप गरेर शिरतिर सेचन गरेर यसो जल छोडेर हात फड्कार्नु भएको थियो। औँठी फुत्किएर काशीको तीर्थको जलमा चुर्लुम्मै डुब्यो, चुर्लुम्मै डुब्यो। ट्वाल्ल उतै पो हेरिरहन्छ नै बुढा भए त। बुढियामा बोलाउँदै आउनु, ए बुढा के भयो? किन पानीतिर हेरिरह? पानीमा धेरै हेरिरह्यो भने मित्लाउँ भन्छ अरे, तान्न खोज्छ अरे। ऊ नहेर्नुहोस्, आउनुहोस् जाऊँ। बुढी माउ पानी बेचे घाटा लाग्यो। पानी बेचे घाटा लाग्यो, कुरो के भयो? औँठी पानीमा डुब्यो। कसरी डुब्यो? यसो हात फड्कारेको फुत्केर कसरी गयो, कसरी गयो? म त जान्न बुढी माउ, ल तिमी राम्रोसँग घर जाऊ, मलाई त यतै जाउँ जाउँ लागेको छ पो भन्छन् है। नचाहिने कुरो गर्ने होइन नि फेरि। मेरो गलामा तिलहरी जन्तर बनाएर लगाइदिए भए डुब्थ्यो। देवी भागवतमा गएर 40,000 दान दिन पाए भए पलत्रलाई वैकुण्ठमा घर बन्थ्यो। डुब्थ्यो? कहीँ नभएको। दान भनेपछि फुटेको पैसो दिने होइन, अर्काको लिने मात्रै, ठग्ने मात्रै। त्यही 40,000मा 1,000 दान दिएर 39,000को औँठी लाभए डुब्थ्यो। पानी बेचेर कमाउनु भयो, दान धर्म भएन। अब एउटै तरिकाले मन बुझाउनुहोस् न बुढा भने कसरी बुझाउँ बुढी माउ? पानीले कमा पानीले लग्यो भनिदिनुहोस्, मन बुझाउनुहोस्, लागौँ बाटो। बुढा बा पुरपुरै हात लाएछन्, लौ प्रभु पानी बेचेर कमाएको पानीले लग्यो, घाटा नाफा बराबरी, ल राधे राधे। बुढा बा जुरुक्क उठ्नुभयो, गाडी चढ्नुभयो, घरमा आउनुभयो। कारण के हो, कुरो के बुझियो? ल है बुढा बाको चाहिँ त्यसरी गयो, अहिले हजुरहरूको चाहिँ त्यसरी कहिल्यै नजाओस् है, यहाँ त दान भएको छ, नभए नि विचार गर्दै हुनुहुन्छ है। यदि सम्पत्ति कमाउने बेलामा कहिले कहीँ गल्ती हुन्छ, अरूको मन दुखाइयो होला, कसैको मनमा ठुलो चोट पर्यो होला, आँखा कान छलियो होला, 2 नम्बरी 3 नम्बरी 4 नम्बरी 22 नम्बरीसम्म पुग्यो होला, तर त्यही कमाएको सम्पत्तिलाई सकिन्छ दशांश, सकिँदैन भने 1 रुपैयाँ एकांश भने पनि लगेर अर्पण गर्न भगवानलाई सुम्पिन सकिएन भने जैसा आएगा वैसा जाएगा, कोही बात नहीं, चिन्ता मत करो, भगवान का भजन करो, राधे राधे। जसरी आथ्यो त्यसै गरी स्वाहा। ल है, त्यही भएर दान गर्नुपर्छ, धर्म गर्नुपर्छ, पुण्य प्राप्त गर्नुपर्छ। यही जन्म हो। दान दिने समय भनेको मुठीमा श्री सम्पत्ति छँदै गर्ने हो, शरीरमा बल तागत छँदै तीर्थयात्रा धाउने हो, अनि बुढेसकालमा चाहेर पनि घर परिवारबाट समय नमिल्न सक्छ। त्यसैले दान धर्मभन्दा ठुलो केही छैन मानव जन्ममा भनेर परीक्षित भन्ने राजाका प्रतिमा शुकदेव स्वामीले शाश्वत ब्रह्मज्ञान दानको महिमाको बारेमा विस्तार गराउन लाग्नुभयो भन्ने सम्मको कथा यसै प्रसङ्गबाट। कैलाशाधिपति भोले बाबाको
जय हो।
जय हो।
हरि हरि। पैसा झोलामा, पैसा झोलामा, शरीर जल्छ खोलामा, पैसा झोलामा।
पैसा झोलामा, पैसा झोलामा, शरीर जल्छ खोलामा, पैसा झोलामा, पैसा झोलामा, पैसा झोलामा, शरीर जल्छ खोलामा, पैसा झोलामा।
जय श्री राधे।
राधे राधे।
हरि बोल।
झोलामा, शरीर जल्छ खोलामा पैसा झोलामा, पैसा झोलामा, पैसा झोलामा, शरीर जल्छ खोलामा पैसा झोलामा, हरि हरि शरीर जल्छ खोलामा पैसा झोलामा, हरि हरि शरीर जल्छ खोलामा पैसा झोलामा।
ए शरीर जल्छ। हरि जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
हरि जय हो,
जय शम्भो, हर हर महादेव।
जय जय हो।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला,
उनै रामलाई थाहा होला।
ए हरि लाने के होला, लाने के होला, आफ्नै मनलाई थाहा होला, लाने के होला,
लाने के होला, लाने के होला, आफ्नै मनलाई थाहा होला, लाने के होला, लाने के होला, लाने के होला, आफ्नै मनलाई थाहा होला, लाने के होला।
हरि सबैले हातमाथि ताली बजाउँ, जय हो, ल है, यही हो आनन्द। ए नाच्यो,
लाने के होला, लाने के होला, आफ्नै मनलाई थाहा होला, लाने के होला, लाने के होला, लाने के होला, आफ्नै मनलाई थाहा होला, लाने के होला।
हरि बोल, जय हो।
जय हो,
नाचौँ भक्त छमछमी नाचौँ, आफ्नै कमर तिन ठाउँमा है बाजो।
आहा,
नाचौँ भक्त छमछमी नाचौँ, आफ्नै कमर तिन ठाउँमा है बाजो।
जय हो।
लाने कहाँ होला, लाने कहाँ होला, आफ्नै मनलाई थाहा होला, लाने कहाँ होला, लाने कहाँ होला, लाने कहाँ होला, आफ्नै मनलाई थाहा होला, लाने कहाँ होला, हरि हरि आफ्नै मनलाई थाहा होला, लाने कहाँ होला।
वृन्दावन बिहारी लालको
जय हो।
राजा परीक्षितको हजुरमा शुकदेव स्वामीले शाश्वत ब्रह्मज्ञान भागवत महिमाबाट बयान विस्तार गर्दै गर्दै जाँदा राजन अब के सुन्न चाहनुहुन्छ भनेर प्रश्न गर्दा जन्म पछाडिको मृत्यु छ, मृत्यु सत्यता छ, तर मान्छेको मृत्यु कसरी हुन्छ, कति पटक हुन्छ, अनि नामको महिमा के हो? अब यो दुईटा कुरो बुझ्न जरुरी छ है। हामी कति पटक मर्छौँ हजुर? कति पटक? एक पटक हो? होइन। ल कस्ता गुरु आएछन्, होइन एकपटक मर्ने भन्दै भनिबक्सेला, फेरि म बताइदिन्छु। मानव शरीर मात्र नभएर केवल जति जतिमा जीवमा आत्मा छ यो सबैको मरण भनेको तीन पटक हुन्छ। पहिलो मरण के हो? निन्द्राको मरण। सुतेको बेलामा पनि त्यो मृत्युशय्या बराबर हो। आत्माले शरीर छोडेर गएको हुन्छ अनि आत्माले शरीरमा प्रवेश गर्दा आत्माले अन्तिममा जे देख्यो तपाईँ हाम्रो सपना त्यही हुन्छ, हो कि होइन हजुर? पहिलो मरण के हो? निन्द्राको मरण। योबाट पनि डराउनु पर्दैन, यो कुनै ठुलो कुरो होइन। अब दोस्रो साँच्चैको मरण मृत्युशय्या। जन्मिएको किन हजुर? मर्नको लागि। मृत्युसँग के को डर? डर मृत्युसँग होइन नि, डर त मैले नराम्रो काम गर्छु कि भनेर चाहिँ डराउँ। मर्नै जन्मेको हो, आत्मा मर्दैन, शरीरले स्वरूपलाई आत्माले विभिन्न शरीरलाई बदल्ने हो। रुखले पातलाई बदल्छ, त्यसै गरी आज गएर आत्माले यो शरीरलाई पनि हेरफेर गर्ने हो, बदल्ने हो। कुनै ठुलो कुरो छैन। साँच्चैको मरण चाहिँ दोस्रो रहेछ। अब तेस्रो मरण के होला? होइन, दुई पटक मरिसक्यो, तेस्रो पटक पनि मर्नुपर्छ गुरुदेवले भन्नुभयो। कुरो के होला? कौतूहल परिसक्यो मनमा। अब तेस्रो मरण भनेको चाहिँ जसलाई भनिन्छ आत्माको मरण। पहिलो मरण निन्द्राको मरण, दोस्रो मरण साँच्चैको मरण, तेस्रो मरण आत्माको मरण। अर्को जन्ममा गएर आत्माले जुन चोलामा प्रवेश गर्छ त्यो चोला सुखले बित्यो भने आहा कति भाग्यमानी, त्यो चोला अत्यन्त दुःखदायक तरिकाले भौतारिनु पर्यो भने त्योभन्दा ठुलो पीडादायक मरण त अरू हुन सक्दैन। बोलो राधे राधे। त्यसैले महाराज एउटा पेन्सिललाई पनि किनेर हामीले तिखार्नै पर्छ, मिसिनले तिखारेन भने पेन्सिलले लेख्दैन। एउटा हामीले कलम किनेर पनि त्यसको ढक्कन उघार्नै पर्छ, नत्र लेख्दैन। हामी मान्छे पनि जन्मिने बित्तिकै मुक्ति छैन, कर्म गर्नै पर्छ। बोले भागवत भगवानको। यही कर्म अनुसारको महाराज नामको महिमा बताइदिन्छु, जसले भगवानको नाम लिँदा पनि जीवन सुखी भएर अगाडि बढ्नेछ। संसारमा हातमा काम र मुखमा राम जप्नेवाला व्यक्ति दुखी त हुँदै हुँदैन है। के के? हातमा काम मुखमा राम। काम गर्ने मान्छे भोको कहिले हुन्छ? केही न केही त उब्जनी भइहाल्छ, आम्दानी भइहाल्छ। अनि राम जप्ने कहिल्यै भोको हुन्छ? यता राम जपिया थियो, दुई चार पैसो पनि यतै दिउँ दिउँ लागेको छ, फलफुलका उता भण्डारा रित्तिया छन्, यतै आछन्। यता राम नजपिया शिव नजपिया भए आउँथ्यो त, के को आउँथ्यो? सर्वस्व दिउँ दिउँ लागेको छ कि छैन अहिले? त्यसैले हातमा काम र मुखमा राम सबैभन्दा उत्तम छ। यही प्रसङ्गमा भगवानको नाम जपेर मुक्ति भएका व्यक्ति कोही छन् भने सुनाइदिनुहोस् भनेर प्रश्न गर्नुभयो। एक अजामिल भन्नेवाला पण्डित हुनुहुन्थ्यो। अजा भनेको बाख्रा, अज भनेको अजिङ्गर सर्प, सबैसँग मिल्नेवाला, सबैमा दयाको भाव प्राप्त भएका व्यक्ति ब्रह्मकुलमा जन्मेका एक पण्डित हुनुहुन्थ्यो, पुरोहित हुनुहुन्थ्यो, जसको नाम हो अजामिल। जो पुरोहित हुनुहुन्थ्यो, पुरोहित भने थाहा छ? पुर भनेको सहर, जसमा गएर हित भनेको सेवा गर्ने, उद्धार गर्ने, परोपकार कर्म गराउने, यज्ञ गराउने। अहिले त पुरेत पुरेत भनिएछ, अलि छिटछिटो भनिए भएर होला। त्यही भन्दा पनि त ठिकै थियो। अहिले त कसैले त के भन्छन्, ल पिरेत आएन नि यति बेला भन्न थाले। हुँदा हुँदै हाम्रा कुल त पिरेतमा पुग्यो है, पहिलो अक्षता खाने। त्यति हुँदा पनि रिसाइएन नि, किन थाहा छ? अत श्राद्ध गरेर ल्याएको चामलमा पहेँलो अक्षता पनि मिसिएकै छन्, केलाई रिसाउनु त नि, बोलो राधे राधे। त्यो पनि त भएकै थियो। अहिले आएर त के भन्न थाले हजुर, कहीँ नभएको टपरे बाहुनले भसक्कै भ्याए पो भन्न थाले। हुँदा हुँदा टपरीमा पुग्यो। गल्ती त पुर्यौलीले गरिदियो नि त, झर्के थालमा बानी लगाइदिए भए त थाले त भइन्थ्यो। हे भगवान, टपरीमा पुगिएछ, बोलो राधे राधे। यो पनि त ठिकै थियो, टपरीमै ल्याएको हो, केलाई रिसाउनु होइन? हुँदा हुँदा अहिले त कहीँ नभए पिण्डे बाहुनले त ल सारा भसक्कै पारे भन्न थाले। बिचरा पिण्ड बाबामालाई दिए होला कि बाहुनलाई दिए होला? कुनै बाहुनले पिण्ड बोकेर गयो होला नि त। आज पिण्डे बाहुन भन्न थाले, कतिपयले सामाजिक सञ्जालमा काट्टे बाहुन भन्न थाले। त्यसैले जसको नाम पुरोहित, पुर भनेको सहरको हित गर्नेवाला व्यक्ति, सामाजिक व्यक्ति रिसाउनु हुँदैन हो, कहिल्यै रिसाउनु हुँदैन। अर्को कुरो, जसले जसको चासो लिन्छ, चर्चा गर्छ, नाम लिन्छ नि, माया नभए त मतलबै गर्दैन। टपरे भने नि मायाले भने हो, पिण्डे बाहुन भने नि मायाले भने हो, काट्टे बाहुन भने नि मायाले सम्झिन मन लागे हो, पिरेत भने पनि मायाले सम्झिया हो।
भगवान कृष्णलाई कसैले चोर भने, कसैले कृष्ण भने, कसैले काले भने, जे भने पनि कृष्णलाई सम्झेकै हो। आज गुरु पुरोहित भनेका, गु भनेको अन्धकार, रु भनेको प्रकाश, जसको ज्ञान र जसको कृपाले आज अन्धकार जीवन सत्मार्गमा जान्छ भने उनीलाई हामी जसरी हो सम्झना गरिरहन्छौँ। सद्गुरुदेव भगवानको
जय हो, जय हो।
पुरोहित जसको नाम हो अजामिल। अजामिल नाम गरेका पण्डित गृहस्थीको धर्ममा हुनुहुन्थ्यो। घरमा पतिव्रता नारी, छोराछोरी, घर गृहस्थी बडा आनन्द थियो, बडा राम्रो थियो। त्यही बेलामा अजामिल भन्नेवाला पण्डितले दैनिकी हवन गर्ने, पूजा गर्ने, दैनिकी भगवानको चिन्तन गर्ने। आज तिनै अजामिल भन्नेवाला पण्डित हवन गर्नका लागि फलफुल समिधा जल लिनका लागि जङ्गलपट्टिको सवारी हुनुभयो। अजामिल भन्नेवाला पण्डित सरासरी फलफुल जल समिधा लिनका लागि अहिले बिहानको समय जङ्गलमा जानुभयो, स्नानादि कर्म सक्नुभयो अनि सरासरी फलफुल समिधा जल लिएर आउँदै हुनुहुन्थ्यो। राजन, बाटामा यस्तो घटना घट्यो कि एउटी अप्सरा छम्म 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 नाचिराखी। लौ न नि मुइया, मान्छे पनि के विधि राम्री हौ त नि, रूपमा बलेकी, शिलामा ढलेकी, बत्तीसै लक्षणले युक्त भएकी परम सुन्दरी। आज तिनै पुरोहित त यतैपट्टि लागेर आए। आज घरपट्टि जानुपर्ने बाटो छोडेर अप्सराले छम्म छम्म नाचेको नृत्यमा मोहित भएर अगाडि आएछन्। त्यो नृत्यमा मोहित हुँदा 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 हातबाट फलफुल समिधा कुसारा सबै भैँमा झरेर गए। एकोहोरो ट्वाल्ल परेर अप्सरालाई दर्शन गर्दा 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 ऋषि भन्छन्, मैया तिमी को हौ, कहाँबाट आयौ मैया, कति राम्री हौ त नि मान्छे। अप्सरा मुसुक्क हाँसी। ऋषि मोहित भए, आमा बाबा अब छोरी मान्छेलाई कति राम्री भन्दैपछि त सारा दुःख जति नष्ट हुन्छ, पीर चिन्ता हटेर जान्छ। मैया कति राम्री हौ त नि भन्दैको अप्सरा त मोहित परिहाली। अनि ऋषिले भन्छन्, हे मैया तिम्रो विवाह भएको छ कि छैन? छैन बाजे भने, हेर न बाजे भएर मरे कि दाजुसम्म भन्दै भए त कुरो मिल्थ्यो नि। मान्छे के सोचेर आछ, बुढो बनाएर बाजे पो भन्दैछ है। होइन होइन मैया दारी जुङ्गाले बुढो देखिया हो, मान्छे त दारी जुङ्गा काटी भने त म त 22-25 वर्षको जवान हो पो भन्छ नि। ल मेरो दाजु केही भन्नु छ भने, भन्नु त धेरै थियो नि, पहिले बार हाल्दै अनगिन्ती थियो। कहाँबाट आएकी कसकी छोरी भने स्वर्गबाट आएकी, म अप्सरा हुँ, जाने ठाउँ थाहा छैन। तपाईँले मेरो नृत्य राम्रो मान्नुभयो, तपाईँको हेर्ने आँखा राम्रो भयो, त्यति राम्रो त म नाच्दिनँ, मेरो अनुहारलाई अत्यन्त राम्री बनाइदिनु भयो, हजुरको जय होस्। ऋषि भन्छन्, हे मैया नढाँटी भन है, तिम्रो विवाह भएको छ कि छैन? ऊ पनि कम्तीकी थिए र जिउ मरक्क मर्काउँदै भा छैन भन्दै। त्यसो भए तिमी मसँग विवाह गर्छौ त भनिया। लौ न नि हजुर, तपाईँको र मेरो विचार मिल्दैन, तपाईँको र मेरो उमेर पनि मिल्दैन, तपाईँ ब्रह्मकुलको हुनुहुन्छ, मलाई धर्मकर्म पूजापाठ मन पर्दै पर्दैन, तपाईँसँग मेरो विवाह हुनै सक्दैन, माफ गरिदिनु होला पो भन्छ। कैन भाकी मान्छे राम्री भने त बुद्धि त कुरो उस्तै पो रहेछ है, यति राम्री मान्छेको बुद्धि कति नराम्रो त नि। ब्रह्मकुलको व्यक्ति हुँ, धेरै पढेको छु, विद्वान छु, सबैले पूजा गर्छन्, म जस्तो पाउँदा तिमीलाई के चाहियो, भोलि पछुतो होला है मैया, विचार गर। अप्सरा मुसुक्क हाँसिन्, ऋषिवर तपाईँसँग विवाह त म गर्छु, तपाईँको घरमा जेठी रानी होलिन्, तपाईँको घरमा छोराछोरी होलान्, तपाईँको घरमा गृहस्थीको धर्म होला, तपाईँको घरमा जेठी रानी हुँदा हुँदै एउटी नारीको शत्रु बनेर म कसरी आउँ? छ न त छ नि, त्यो जेठीलाई अहिले के हालसाल के भयो आँखाले हेर्नै मन लाग्दैन, त्यसले बोलिया सुन्नै मन लाग्दैन। जेठी मन परे अब कान्छी भन्दै तिमी भातेर आउँथे र? अह, जेठी भए पनि तिमीलाई पाउँछु भने यहीँबाट छोडपत्र। अब कुरो आयो छोराछोरीको, तिमीबाट जन्मिहाल्छन् ती छोराछोरी पनि छोडिदिन्छु। अर्को कुरो आयो गृहस्थीको, त्यो घरमा पनि तिमीलाई भित्राउन्न कान्छी, अन्यत्र जग्गामा गएर एकान्तमा तिमी र म सँगै सँगै बस्नेछौँ हुन्छ भने।
त्यस्तो पाए त हुन्छ, तरमा अल्झै कुरो के भयो? दुईटा शर्तमा मात्र विवाह गर्छु। एउटा शर्त भनेको चाहिँ कहिलेकाहीँ जेठीको याद आयो भनेर उता गएको थाहा पाएँ भने पिँडुला मासु झर्छ नि चिरपटले, फेरि जान्न जान्न किन जाने, ल भइहाल्यो। अर्को शर्त के महाराज? घिउ र भात नभइकन त मलाई गाँसै जाँदैन भनेको त ऋषि मुसुक्क हाँसेर भन्छन्, मुइया तिम्रो मेरो जोडी भनेको त दैवले जोराएको, मलाई पनि घिउ र भात नभई गाँसै नजाने, तिमीलाई पनि घिउ नभइकन त गाँसै जाँदै नजाने। चिन्ता नमान, घिउमा पौडी खेलाइदिन्छु, गाई भैँसी पाल्नै पर्दैन। अरे गाई भैँसी नपालिकन घिउमा कसरी पौडी खेल्ने त नि? कहीँ नभाकी 400 घर त यजमान छन्, दिनमा 5 घर श्राद्ध पर्छ, दुनाका घिउ त कति कति फरक यति हो कि चम्चाले होइन बुढी औँलाले तान्नुपर्ने। आनन्दले खाउली है, खाना आकी चैता बेला परोस्, यजमानको घरमा घिउ झिक्ने चम्चा सानो परोस्, त घिउ पग्लेर त्यो सालको पात भिजिया छ, अब के को औँलाले तान्ने, के को खाने, के को पौडी खेल्ने। बोलो राधे राधे। ल मैया ल भइहाल्छ भन्ने मतबाट अहिले अजामिल भन्नेवाला पण्डित विनाशकाले विपरीत बुद्धि, नाश हुने बेलामा बुद्धि उल्टो हुन्छ। कान्छीको साथमा नयाँ घर जम गरेर बस्नुभयो। यता जेठीले करुवामा जल लिएर बाटो हेर्नु भएको छ, पतिदेव कहिले आउनुहुन्छ पाउ धुनको लागि। बालबच्चाले बाबा बाबा भनेका छन्, बाटो हेरेका छन्। आज अजामिल भन्ने पण्डितको मर्ने बेलामा हरियो काँक्रो बुढेसकालमा, आज जवानी चढेर नयाँ घर गृहस्थीमा आनन्द छ। के भन्छन् कान्छीलाई? मुइया कसैसँग पनि धेरै नबोल्नु है, मलाई मेरी मान्छे अरूसँग बोले मन पर्दैन पो भन्छ। अरूको अगाडि गएर मुसुकान्नु हाँसिदिनु लाग पाउँछन्। घर छोडेर कतै जाँदै नजानु, म पनि काम नपरे जानु। मैले तिमीलाई हेर्ने, तिमीले मलाई हेर्ने, आँखा जुदाउने, माया प्रेम गाँस्ने, मुसु मुसु हाँस्ने, मिठो नमिठो जे हुन्छ पकाउने खाने, दुई मुख आनन्दले खाने, गृहस्थीको धर्ममा बस्ने, मायालाई कहिल्यै पनि घट्न नदिने। ल हुन्छ। यही तरिकाले गृहस्थीको धर्ममा आज बस्नुभएका अजामिल यता जेठी महारानीले रोएर बगाउनु भएको आँसुको श्रापले, बालबच्चाले बाबा बाबा भनेर खोज बाटो हेरेर बसेका आँसुका श्रापले अजामिललाई शान्ति भएन महाराज, सदैव अशान्ति भयो। एक नारी ब्रह्मचारी भन्ने पण्डित आज आफै दुई नारी ब्रह्मचारी रहेछ है भन्दै दोस्रातिर लागेका छन् भने अब कुरो उयो बुझे भइगयो। एकपटक राधे राधे भन्देऊ त। घर गृहस्थीमा आनन्दले बसेका आज अजामिलको घरमा बडा आनन्द नै छ। त्यही समय बनाएर भगवान विष्णुले योगीको रूप लिएर साधु सन्तको स्वरूप लिएर भिक्षा माग्नका निम्ति जानुभएछ। आलोक निरञ्जन भन्दै दैलामा पुग्नुभयो। अजामिल घरबाट बाहिर गएको रहेछ। अजामिलकी पत्नी भित्रबाट बाहिर आइन्। साधुजी, मेरो श्रीमान पापी छन्, यहाँ भिक्षा मिल्दैन, हजुर जानुहोस्। कारण के त भन्दा पण्डितको सङ्गतले अप्सरामा सद्बुद्धि प्राप्त भयो, अप्सराको सङ्गतले पण्डितको मति भ्रष्ट भयो। बोलो राधे राधे। भिक्षा मिल्दैन हजुर, हजुर जानुहोस्। अहिले हजुरले ल्याउनु भएका भिक्षाका यी चामल पनि खोसेर खाइदिन्छन्, मेरो श्रीमान त अपराधी छन्। तर्क वितर्क भइरहँदा अजामिल आइपुग्यो। को हो मेरो घरमा को आयो, कोसँग बोले कि त्यो पनि मस्की मस्की के हो पारा? ए हजुर साधुजी भिक्षा माग्न आउनु भएको रहेछ। ए आजैभन्दा चामल सिद्धिया थियो, अजिङ्गरको आहारा दैवले जुराउँछ भने हो रहेछ। खै चामल के कति छ झिक? अजामिलजी, म त भिक्षा माग्न हिँड्ने योगीसँग के नै अन्न पो छ र, मलाई भिक्षा दिनुहोस्। है भिक्षा मिल्दैन, जाऊ यहाँबाट। अजामिलजी, रात परेको छ, मलाई केही चाहिँदैन, खान पनि पर्दैन, बस्न भित्र पनि चाहिँदैन, बिस्तारा पनि चाहिँदैन, हजुरको घरको बाहिर पिँढीमा अलिकति ओतमा बस्न दिनुहोस् न भन्दा आज अजामिलले बस्न दिएन, घरबाट खेद्न लाग्यो। अब भगवानलाई के भनौँ के भनौँ, बस्नु नै छ, के भनौँ के भनौँ लागेछ। अजामिलजी, मलाई हजुरले चिनिबक्सेन, यस्ता जोगी कति आउँछ को चिन्नु त? धिक्कार होस्, हजुरको ससुराली गाउँ नजिकैको हो म भनिया, जेठीपट्टिको त होइन नि, फेरि चिरपटले कुरो उयो हो नि, होइन होइन कान्छीपट्टिको, कान्छीपट्टिको ससुराली घरभन्दा तल्लो घरको अन्तरेबाको छोरो काइला हो म भनिदिएको। ए कान्छीपट्टिको भए स्वागत छ हजुरलाई, बसिबक्सियोस्। एकछिनमा स्वागत गरे अजामिलले, 84 व्यञ्जन भोजनको तयारी गराए अजामिलले। कारण के त भने श्रीमती मन पर्यो भने ससुराली गाउँको कुकुर आउँदा पनि 84 व्यञ्जन खुवाउन मन लाग्छ। श्रीमती मन परेन भने सासु आमाले कुराउनी बनाएर कोसेली बोकेर आउँदा पनि किन आइराखी, के कामले आएकी, काम नपाएकी किन आएकी, मन नपरेपछि के लाग्यो। श्रीमती मन परोस् त सासु आमाले थपी थपी दिएको दही दुध घिउको तिर्सनाले नि एक दिन दुई दिन बिराई उतैतिर लरक्कै, मन परेन भने वर्ष दिनको दसैँमा टिका लाउनु त जाँदैन आशीर्वाद लिन। आज कान्छीपट्टिको माइती गाउँको भनेको स्वागत गरे अजामिलले। रातभरिको भलाकुसारी भयो महाराज हो। भोलिपल्ट बिहान भगवान साधु बिदाबारी हुने बेलामा भन्नुहुन्छ, अजामिलजी तपाईँको यो आश्रममा एउटा पुत्रको आगमन हुँदैछ, एक वर्षभित्र एउटा छोरो जन्मिन्छ, त्यो छोरोको नाम नारायण राख्नुहोस् है भनेर भगवान त्यहाँबाट बिदाबारी। समय अगाडि बढ्यो राजन, आज अजामिलकी पत्नीको गर्भबाट एउटा छोरोको जन्म भयो। नाम राख्ने बेलामा विवाद पर्यो। अजामिलकी पत्नी भन्छन् नाम नारायण राखौँ है, तर अजामिल भन्छ हुँदैन हुँदैन हुँदैन, मैले छोरो बोलाउन पाउँदिनँ। किन? म नारायणको नामै लिन्न, म हरिको नामै लिन्न, हरिबाट विमुख छु म, रामबाट टाढा छु म, हुँदैन हुँदैन हुँदैन, म यहाँ जिद्दी गर्दै नगर, नारायण नाम राख्नुहुन्न भनेपछि आज पत्नीको ढिपी आज एक अजामिलको छोरो जसको नाम भएछ नारायण, नारायण भगवानको हो। छोरो हुर्किँदै गयो, बढ्दै गयो, आज 5 वर्षको छोरो भयो। कहिल्यै पनि बाबु नारायण भनेर अजामिलले बोलाएन, बाबु छोरो भन्ने, बाबु भुन्टे भन्ने, बाबु पुन्टे भन्ने अनेक तरिकाले बोलाउने, तर नाम लिँदै लिएन। आज त्यही नारायण छोरो हुर्किँदै बढ्दै गयो। अजामिलको गृहस्थीको जीवनमा बुढेसकालको समय अगाडि बढ्यो। अजामिललाई सबैभन्दा यति ठुलो रोगले शरीरमा प्रवेश गर्यो हो। अब अजामिलको अन्तिम घडी सरसैयामा गएर अन्तिम मृत्युशय्यामा अजामिल पुग्दै हुनुहुन्छ भन्ने सम्मको कथा यसै प्रसङ्गबाट। जय बोलो नारायण भगवानको हो।